एक समयको कुरा हो, भगवान बुद्ध आफ्ना चेलाहरूको साथमा एउटा गाउँको बाटो हुँदै जाँदै थिए। त्यही समयमा त्यहाँ नजिकै एउटा रुखको छहारीमा एक वृद्ध मानिस बसिरहेको थियो। त्यो वृद्ध मानिस कहिले बेजोडसँग हाँस्थ्यो भने कहिले जोडबलसँग रोइरहेको थियो। भगवान बुद्धसँगै यात्रामा रहेका चेलाहरूले पनि यो घटना हेरिरहेका थिए। भगवान बुद्ध यो वृद्ध व्यक्तिको नजिक जानुभयो। तब त्यो वृद्ध व्यक्ति झन जोडबलसँग रुन लागे अनि भगवान बुद्धको पाउमा घोप्टो परेर भन्न थाले, तपाईले जे भन्नुभएको हो त्यो सबै सत्य र साँचो हो। मैले नै तपाईको कुरा बुझ्न सकिनँ अनि तपाईको विरोध गरिरहेँ, तपाईको अपमान गरिरहेँ। त्यो वृद्ध व्यक्तिको आँखाबाट बरबर्ती आँसु बगिरहेको थियो। भगवान बुद्धले स्नेहपूर्वक उसको आँसु पुछिदिनुभयो अनि उसलाई केही बेर हेर्नुभयो। त्यसपछि आफ्नो झोलाबाट केही खानेकुरा निकाल्नुभई त्यो वृद्ध व्यक्तिलाई दिनुभयो। त्यो वृद्ध व्यक्ति एकदम भोकाएका थिए। उसले त्यो खाना खाए र पानी पनि पिए। बुद्धले दिनुभएको खानाको प्रत्येक गाँससँगै त्यो वृद्ध व्यक्ति कहिले हाँस्थ्यो भने कहिले बरबर्ती आँसु झार्दै रुँदै थियो। यो सबै हेरिरहेका भगवान बुद्धका चेलाहरूलाई भने त्यो वृद्ध व्यक्ति पागल झैँ लागिरहेको थियो। अनि चेलाहरूले भगवान बुद्धलाई सोधे, तथागत, त्यो वृद्ध व्यक्ति को हो? के यो व्यक्तिको मानसिक अवस्था त ठिक छ? हामीलाई त यो वृद्ध व्यक्ति पागल झैँ लागिरहेको छ। भगवान बुद्धले भन्नुभयो, यो व्यक्ति पागल होइन, यो त ज्ञानबोध भएको व्यक्ति हो। त्यसैले तिमीहरू उसको साथमा जाऊ र उसले पाएको ज्ञान सोध र ज्ञान लिऊ। अनि भगवान बुद्धको चेलाहरू त्यो वृद्ध व्यक्तिको साथमा गयो र सोध्न थाल्यो, हामीहरूले तपाईँको कहिले हाँसेको र कहिले रोएको कारण बुझेनौँ, के तपाईँ हामीलाई यसको कारण बताउन सक्नुहुन्छ? अनि त्यो वृद्ध व्यक्तिले भन्न थाल्यो, आजभन्दा केही वर्ष अघि नै मैले गौतम बुद्धलाई भेटेको थिएँ। मैले उहाँको उपदेश सुने, तर मलाई उहाँको उपदेश बेकार लाग्यो। आखिर जीवन जिउन र जीवनलाई अगाडि बढाउन बुद्धको उपदेश केही उपयोगी छैन। मलाई लाग्दथ्यो कि बुद्ध आम मानिसहरूलाई भड्काउँदैछ। त्यसैले मैले भगवान बुद्धको विरोधीहरूसँग मिलेर बुद्धको विषयमा षड्यन्त्रहरू रचे। मानिसहरूको अगाडि बुद्धको विषयमा नकारात्मक कुराहरू गरे, जसको कारण बुद्धको विरोधमा धेरैभन्दा धेरै मानिसहरू लागोस् अनि उनको शरणमा नजाओस्। भगवान बुद्ध आफ्नो उपदेशमा भन्नुहुन्थ्यो, चाहिने भन्दा धेरै धन थुपार्नु मानिसको दुःखको कारण हो। मलाई बुद्धको यही कुरा मन पर्दैन थियो। भगवान बुद्ध आफ्नो उपदेशमा यो पनि भन्नुहुन्थ्यो कि झुट नबोल, जाँड रक्सी लगायत नशालु पदार्थ सेवन नगर, कसैलाई नठग। तर मलाई यो सबै कुरा गरेको मन पर्दैन थियो, किनकि ती दिनहरूमा म यही काम गर्दथेँ। आफ्नो व्यापार बढाउनको लागि मानिसहरूसँग झुट बोल्थे, धेरैभन्दा धेरै फाइदाको लागि मानिसहरूसँग झुट बोल्दै ठग्थे। सधैँ साँझ नशामा लट्ठ हुनु यही नै मेरो दैनिकी थियो। ती दिनहरूमा म यो पनि देखिरहेको थिएँ कि जो भगवान बुद्धलाई अनुसरण गर्दथे, बुद्धको कुरा सुन्दथे, ती व्यक्तिहरू धेरै खुसी, शान्त र आनन्दित जीवन बिताइरहेका थिए, जबकि उनीहरू गरिब थिए, धेरै धन सम्पत्ति पनि नभएकाहरू थिए। तर म यी व्यक्तिहरूसँग केही सिक्नुभन्दा पनि धेरै ईर्ष्या गर्थे। यही सोचेर आज म रोइरहेको छु। यो कुरा मैले त्यो बेला किन बुझ्न सकिनँ? मैले यो कुरा अहिले बुझिरहेको छु, तर अब त म बुढो भइसकेँ, मसँग अब बाँच्ने धेरै समय छैन। म यो कारणले हाँसेँ कि मेरो वरपर बस्ने सबै व्यक्तिहरू त्यही गल्ती दोहोऱ्याइरहेका छन् जुन कुकर्म मैले गरेको थिएँ। यिनीहरू पनि यो सबै कुरा त्यो बेला बुझ्नेछन् जुन बेला निकै ढिला भइसकेको हुनेछ। अनि यिनीहरू पनि म जस्तै पछुतो मान्नेछन् र भन्नेछन्, हाय, यो कुरा मैले पहिले नै थाहा पाएको भए। अनि भगवान बुद्धका चेलाहरूले भने, कृपया तपाईँले पाउनुभएको ज्ञान हामीसँग पनि बाँड्नुहोस्, जसको फलस्वरूप हाम्रो ज्ञान पनि बढ्न सकोस्, हामीले पनि जीवनको गहिराई बुझ्न सकौँ। अनि त्यस वृद्ध मानिसले हात जोडेर भन्न थाले, तपाईँहरू भगवान बुद्धको चेलाहरू हुनुहुन्छ। भगवान बुद्धले जस्तो जीवनको गहिराई कसैले जान्न सक्दैन। म तपाईँहरूलाई त्यो कुरा सिकाउन सक्दिनँ जुन भगवान बुद्धले सिकाउनुहुन्छ, तर म तपाईँहरूलाई यो कुरा भने अवश्य सिकाउन सक्छु जति मैले मेरो जीवनलाई बुझेको छु। मेरो जीवनको यो अन्तिम अवस्थामा आएर मैले यो बुझेँ कि मानिसको जीवनमा सबै व्यक्तिहरू कुनै न कुनै प्रतिस्पर्धामा छन्। सबैजना एक अर्कामा प्रतिस्पर्धा गरिरहेका छन्, सबै दगुरिरहेका छन्, को भन्दा को अगाडि पुग्ने प्रतिस्पर्धामा छन्, आफैलाई अन्यभन्दा असल र योग्य प्रमाणित गराउन लागि परेका छन्। यस्तो प्रतिस्पर्धा बाल्यकालदेखि नै सुरु हुन्छ। जब म सानो थिएँ तब म मेरो साथीभन्दा अगाडि हुन चाहन्थेँ।
म चाहन्थे मसँग मेरो साथीसँग भन्दा राम्रो खेलौना होस्, राम्रो कपडाहरू होस्। म मेरो साथीभन्दा असल र चलाख देखिन सधैँ प्रयास गरिरहन्थेँ। मेरी आमा निकै कडा स्वभावको हुनुहुन्थ्यो। उहाँ मलाई सधैँ मैले चाहेको जति खेलौना र मिठाईहरू लिन रोक्नुहुन्थ्यो। त्यसैले कहिलेकाहीँ त मलाई यस्तो कल्पना पनि आउँथ्यो कि मेरी आमा चाँडै मरी भने म स्वतन्त्र हुन्थेँ अनि म आफ्नो इच्छा अनुसारको खेलौना र मिठाईहरू लिन पाउँथेँ। तर यसो भएन। अनि मैले सोच्न थालेँ, म चाँडै ठुलो बन्न सकूँ ताकि अन्य व्यक्तिहरू जस्तै मैले पनि आफ्नो लागि निर्णय आफै लिन सकूँ अनि म आफ्नो इच्छा अनुसार खेलौना र मिठाईहरू लिन सकूँ। यसरी नै मेरो बाल्यकाल सकियो अनि म जवान हुँदै गएँ। तब मलाई खेलौना र मिठाई जस्तो कुराहरू व्यर्थ लाग्न थाल्यो। मेरो लागि नयाँ तरिकाको प्रतिस्पर्धा सुरु भइसकेको थियो। म मेरो साथीभाइ र आफन्तहरूभन्दा धेरै धन कमाउन चाहन्थेँ ताकि म उनीहरूलाई देखाउन सकूँ कि म उनीहरूभन्दा धेरै सक्षम छु। म उनीहरूको भन्दा ठुलो घर बनाउन चाहन्थेँ, उनीहरूको भन्दा राम्रो लगाउन चाहन्थेँ ताकि सबै मान्छेहरूले मेरो सम्मान गरोस् र मेरो इज्जत गरोस्। यसैको लागि मैले धेरैसँग झुट बोलेँ, धेरैसँग फटाइ गरेँ, उनीहरूलाई ठगेँ। त्यो समयमा मलाई यो सबै काम सही लाग्थ्यो। म सोच्दथेँ कि जीवनमा अगाडि जाने एउटै मात्र बाटो यही हो, धेरै धन कमाउने तरिका पनि यही नै हो। केही समयपछि मेरो बुवा आमाले मेरो विवाह गराइदिनु भयो। मेरी श्रीमती धेरै राम्री थिए। ऊ मेरो धेरै ख्याल गर्दथ्यो। मलाई उसको सबै कुरा राम्रो लाग्दथ्यो। तर विवाह गरेको लामो समयसम्म पनि हाम्रो कुनै सन्तान भएको थिएन। मलाई यस विषयले चिन्तित बनायो। मेरो बुढेसकालको सहारा कसले गर्ला? जब म मेरो साथीको घरमा बालबच्चाहरू हाँसी खुसी खेलिरहेको देख्थेँ तब मलाई ईर्ष्या जाग्दथ्यो अनि म सोच्दथेँ मेरो घरमा पनि यसरी नै बच्चाहरू खेलिरहेको देख्न पाए। अचानक भगवानले हाम्रो मनोकामना बुझ्नुभयो र म एक छोराको बुवा बने। त्यो दिन म निकै खुसी भएको थिएँ। मलाई लाग्न थाल्यो अब मेरो सबै चाहनाहरू पुरा भयो, मलाई अब अरू केही चाहिँदैन। तर मेरो मनमा चाँडै नै अर्को विचार फुर्न थाल्यो, यदि मेरो दुईजना छोराहरू हुन्थे भने मेरो जीवन अझै सहज हुने थियो। यो पटक पनि भगवानले मेरो कुरा सुन्नुभयो अनि म दोस्रो छोराको बुवा बने। मैले मेरो बुवाको व्यापारलाई धेरै अगाडि बढाएँ। एक दिन मेरी श्रीमतीले मसँग भनिन्, तिम्रो बुवाले त मात्र व्यापार सुरु गर्नुभएको थियो, यसलाई ठुलो त तिमीले नै बनाएका हौ, सबै मेहनत तिम्रो हो। यसै पनि अब तिम्रो बुवा आमा पनि निकै बुढाबुढी हुनुभयो, उहाँहरूले अब यो सम्पूर्ण व्यापारको जिम्मेवारी तिमीलाई सुम्पिएर उहाँहरू चारधाम घुम्न जानुपर्छ। मलाई पनि श्रीमतीको यो कुरा सही लाग्यो। मैले यो विषयमा आफ्नो बुवासँग कुरा राखेँ, तर बुवाले इन्कार गर्नुभयो। मलाई मेरो बुवाप्रति धेरै रिस उठ्यो। त्यस दिनदेखि मलाई मेरो बुवाको प्रत्येक कुरा मन पर्न छोड्यो। मलाई व्यापारको विषयमा कुनै नयाँ गर्न खोजे बुवाको आज्ञा लिनु पर्थ्यो। यो काम मलाई साह्रै मन पर्थेन। अब त म स्वतन्त्र हुन चाहन्थेँ। घर र व्यापारको सम्पूर्ण निर्णय आफै लिन चाहन्थेँ। चाँडै नै भगवानले मेरो यो चाहना पनि सुनिदिनुभयो। अचानक मेरो बुवा सिकिस्त बिरामी पर्नुभयो। मलाई लाग्न थाल्यो अब चाँडै नै मेरो बुवाको मृत्यु हुनेछ। मलाई यो कुरामा दुःख लाग्नुपर्ने थियो, तर म भित्रभित्रै खुसी थिएँ, किनकि अब मलाई रोक्नेवाला कोही थिएन। म सबै निर्णयहरू आफै खुसी गर्न सक्थेँ। मेरो बुवाको अवस्था निकै नाजुक हुँदै जाँदै थियो, यहाँसम्म कि उहाँ अब बोल्न पनि सक्नुहुन्थेन। वैद्यले भन्नुभएको थियो कि अब उहाँसँग थोरै मात्र समय बाँकी छ। साथीभाइ र आफन्तहरूलाई अन्तिम पटक भेट्न आउनको लागि खबर गरिदिनु। मैले सबैलाई खबर गरिदिएँ। सबै आफन्त र साथीभाइहरू बुवालाई अन्तिम भेट गर्न घरमा आए र फर्कँदै थिए। एक हप्ताभन्दा पनि धेरै समय भइसकेको थियो। मेरो बुवाको अवस्था निकै नाजुक थियो। तब मेरो श्रीमतीले पछाडिबाट मलाई आएर भनिन्, सबै आफन्तहरूले यिनलाई विदाई गरेर गइसकेका छन्, अझै पनि यिनी जिउँदै छन् त, यो किन मर्दैन? मलाई पनि मेरो श्रीमतीको यो कुरा सही लाग्यो। अब त उनी मर्नु पर्ने हो, कमसेकम उनले आफ्नो दुःखबाट त मुक्ति मिल्थ्यो। भोलिपल्ट बिहान जब म उठेर बुवाको कोठामा पुगेँ, हेर्दा त बुवाको प्राण गइसकेको थियो। मेरी आमा उनको सिरानी छेउमा बसेर रोइरहेकी थिइन्। त्यस क्षण मलाई पनि निकै दुःख लागेको थियो। मेरो मानसपटलमा मेरो बुवासँग बिताएका ती सुखद दिनहरू झलझल्ती तरङ्ग बनेर आइरहेको थियो। म पनि आमासँगै धेरै रोएँ अनि मैले निर्णय गरेँ कि मेरो बुवाको अन्तिम यात्रा धुमधामसँग निकाल्नेछु, ताकि सबैले देखोस् कि म मेरो बुवालाई कति आदर र माया गर्थेँ। अनि मैले त्यसै गरेँ। मैले भव्य तरिकाले मेरो बुवाको अन्तिम यात्रा निकालेँ। मानिसहरू अचम्मसँग हेरिरहेका थिए। आजभन्दा अघि उनीहरूले यस्तो भव्य शवयात्रा कहिल्यै देखेका थिएनन्। सबैजना मेरै कुरा गरिरहेका थिए। यो सबै देखेर म भित्रभित्रै रमाइरहेको थिएँ।
मानिसहरूको बीचमा मेरो प्रख्याति र सम्मान बढेर गएको महसुस भयो। बुवाको मृत्यु पश्चात हाम्रो परिवारको सम्पूर्ण व्यापार मेरो हातमा आयो। अब म मेरो मनखुसी गर्न थालेँ। आफ्नै तरिकाको निर्णयहरू गर्थेँ। मैले मेरो व्यापारलाई धेरै अघि बढाएँ, जसको लागि मैले गर्नुपर्ने कुनै कसर बाँकी राखिनँ। धन सम्पत्तिप्रति मेरो लगाव झन झन बढेर जाँदै थियो। केही समय पश्चात म हाम्रो सहरको सबैभन्दा धनाढ्य व्यापारी बने। यो बेलासम्म मेरो दुई छोराहरू पनि जवान भइसकेका थिए। मैले मेरो दुवै छोराहरूको विवाह अर्को सहरको धनाढ्य परिवारको छोरीहरूसँग गराइदिएँ, ताकि उनीहरूले पनि मेरो व्यापार वृद्धि गराउन सहयोग पुगोस्, जसको कारण मेरो सम्पत्ति अझै बढेर जाओस्। यसैमा एक दिन मेरो आमाको स्वास्थ्य बिग्रियो। यसै कारण आमाको पनि मृत्यु भयो। अब मेरो पनि उमेर धेरै नै भइसकेको थियो। म पनि दिन प्रतिदिन बुढो हुँदै थिएँ। मेरो छोराहरू पनि बिस्तारै व्यापार गर्न सिक्न थाले। केही वर्षपछिको कुरा हो, अचानक मेरो श्रीमतीको पनि एक दिन मृत्यु भयो। त्यस दिनदेखि मलाई एक्लो महसुस भयो। जिन्दगी निकै खल्लो लाग्न थाल्यो। जिन्दगी विरक्त लाग्न थाल्यो। यही अवस्थामा मलाई एकजनाले भगवान बुद्धको बारेमा बताएका थिए अनि म अचानक भगवान बुद्धको शरणमा गएँ। उहाँको प्रवचन सुने, तर उहाँको प्रवचन मेरो बुझाइभन्दा फरक थियो। उहाँको विचारसँग म सहमत हुन सकिनँ। म जस्तै त्यहाँ अन्य पनि धेरै व्यक्तिहरू थिए जो भगवान बुद्धको विचारसँग सहमत थिएनन्। त्यसैले हामीहरूले मिलेर भगवान बुद्धको विरुद्ध आवाज उठाउने सहमति गर्यौँ। यसरी नै मेरा केही वर्षहरू बिते। यसरी नै म मेरा दुई छोराहरूको साथमा व्यापारलाई निरन्तरता दिइरहेको थिएँ। दिन प्रतिदिन मेरो शरीर पनि कमजोर हुँदै गइरहेको थियो। स्वास्थ्यमा समस्या आउन थालेको थियो। त्यसैले मेरो व्यापार पनि धेरैजसो छोराहरूले नै हेर्दै आएका थिए। एक दिन मेरो अवस्था पनि निकै बिग्रियो। मैले मेरो उपचार गराउन प्रख्यात वैद्यहरू लगाएँ, तर कुनै सुधार भएन। मेरो अवस्था दिन प्रतिदिन बिग्रदै गइरहेको थियो। एक दिन मेरो जेठो छोरो मेरो सामु आएर भन्न थाल्यो, बुवा अब तपाईँ बुढो हुनुभयो, तपाईँको स्वास्थ्य स्थिति पनि ठिक छैन, त्यसैले अब सम्पूर्ण व्यापारको जिम्मा मलाई दिनुहोस्, म यसलाई सम्हाल्नेछु। भाइको विषयमा कुनै चिन्ता गर्नु पर्दैन, म उसलाई पनि सम्हाल्छु। यो कुरा सुनेपछि मैले भने, अहिले म मात्र बिरामी भएको हुँ, मरिहालेको छैन, म केही दिनमा ठिक भइहाल्छु। यति भनेपछि मेरो जेठो छोरा त्यहाँबाट उठेर हिँड्यो। जेठो छोरा गएको केही समयपछि कान्छो छोरा आयो अनि उसले भन्यो, बुवा अब व्यापारको सम्पूर्ण जिम्मा मलाई दिनुहोस्, म यसलाई तपाईँले जसरी नै अगाडि लैजानेछु। तपाईँलाई त थाहा नै छ, दाई जाँड रक्सी पिउनुहुन्छ, सधैँ नसामा हुन्छ, त्यसैले व्यापारलाई व्यवस्थित रूपमा चलाउन ऊ सक्षम छैन, त्यसैले सम्पूर्ण व्यापार मेरो नाममा गरिदिनुहोस्। त्यसपछि मैले भने, छोरा म मात्र बिरामी भएको हुँ, अहिले नै मरिहालेको छैन, म केही दिनमा ठिक भइहाल्छु। यो कुरा सुनिसकेपछि कान्छो छोरा पनि त्यहाँबाट उठेर हिँड्यो। मेरो अवस्था झन्झन बिग्रदै गइरहेको थियो। वैद्यले भन्यो कि अब म धेरै दिन बाँच्दिनँ, त्यसैले सबै साथीभाइ र आफन्तहरूलाई भेट्न बोलाऊ। यो कुरा सुनेर मेरो छोराहरू र बुहारीहरू झन् रुन थाले। मेरो छोराहरू साथीभाइ र आफन्तहरूलाई खबर गर्नतिर लागे ताकि सबैजना आएर बुवासँग अन्तिम भेट गरोस्। म यो सबै हेरिरहेको थिएँ। म मरिहालेको थिएन। मेरो मृत्युको उत्सव मेरै अगाडि तयारी हुँदै थियो, तर म केही गर्न सक्ने अवस्थामा थिएन। आज बल्ल मलाई मेरो बुवाको अवस्थाको याद आइरहेको थियो। बिस्तारै बिस्तारै मेरा साथीभाइ र आफन्तहरू मलाई भेट्न आउँदै थिए। कोही कोही मेरो नजिकै बसेर रुन थाले। कोही भन्दै थिए, तपाईँको उपस्थिति बिना हाम्रो काम कसरी चल्छ? म सोच्दै थिएँ, म अझै जिउँदैछु, यिनीहरू यति चाँडै मलाई किन मार्न लाग्दैछन्? उनीहरूलाई मेरो मृत्युको दुःख थिएन। उनीहरूलाई यो चिन्ता लागिरहेको छ कि मेरो मृत्यु पश्चात उनीहरूको काम कसरी चल्छ। सबै स्वार्थी छन्। अब त मेरै अगाडि मेरा छोराहरू सम्पत्ति र व्यापारको विषयमा झगडा गर्न तम्सिएका थिए। यस लडाइँमा उनीहरूका श्रीमतीहरू पनि साथ दिइरहेका थिए। आज जिन्दगीमा पहिलो पटक मलाई यो महसुस हुँदै थियो कि पुरै जिन्दगी लगाएर मैले जुन धन सम्पत्ति जोडेँ त्यो कुनै काम लागेन। त्यो धनले मेरो जिन्दगी बचाउन सकेन, मलाई ठिक गराउन सकेन। अनि यही धन सम्पत्तिले मेरा छोराहरू बीच दुश्मनीको कारण बन्दैछ। जुन धनको लागि म बाल्यकालदेखि आजसम्म पिछा गरिरहेँ, यसलाई कमाउन थाहा छैन कतिसँग झुट बोले हुला, कतिलाई ठगे हुला, कतिको घर बिगारे हुला। कारण यति थियो कि एक दिन यो सबै सम्पत्ति मेरो साथमा हुनेछ। वास्तवमा जुन दिन मेरो बुवा बिरामी भएर लडिरहनु भएको थियो, मलाई यो कुरा त्यो समयमा नै थाहा भएको भए म जिन्दगीलाई अन्तै मोड्ने थिएँ। यस्तो काम गर्ने थिएँ कि मानिसहरू मलाई मृत्यु पश्चात पनि सम्झिराखोस्।
त्यो समयमा मसँग बल, ऊर्जा र पैसा तिनै चिज थियो। जब मलाई यो कुराको बोध भयो त्यो बेलासम्ममा धेरै ढिला भइसकेको थियो। अनि मैले मेरा दुवै छोराहरूलाई बोलाएर सोधेँ, तिमीहरू मेरो शव यात्रा कसरी निकाल्छौ? जेठो छोराले भन्यो, बुवा, यदि तपाईँले सम्पूर्ण सम्पत्ति मेरो नाममा गरिदिनु भयो भने तपाईँको शव यात्रा म भव्य रूपमा निकाल्नेछु। यस्तो माहौल बनोस् कि यस सहरको सबै मानिसहरू छक्क पर्नेछन्। मानिसहरूले थाहा पाओस् कि तपाईँ त्यसै यो सहरको सबैभन्दा धनाढ्य व्यक्ति बनेका होइनन्। अनि कान्छो छोराले भन्यो, बुवा, यदि तपाईँले सम्पूर्ण सम्पत्ति र व्यापार मेरो नाममा गरिदिनु भयो भने तपाईँको शव यात्रा म यसरी निकाल्ने छु कि आजसम्म कुनै राजा महाराजाको पनि निस्किएका छैनन् होला। मानिसहरू तपाईँको शव यात्रालाई वर्षौँसम्म सम्झिरहोस्, मात्र तपाईँले सम्पूर्ण जिम्मेवारी मेरो नाममा गरिदिनुहोला। यति भनिसकेपछि दुवै छोराहरू एक आपसमा झगडा गर्न लागे। यति मात्र नभई उनीहरूका श्रीमतीहरू पनि एक आपसमा झगडा गर्न लागे। अनि म सोचिरहेको थिएँ कि यो सबै मैले बनाएँ, आफ्नै हातले, आफ्नै बुद्धि र मेहनतले, तर आज म यो सबैसँग टाढिएर जाँदैछु। मैले कमाएको धनसँग नै मेरो मोलमोलाई चलिरहेको छ। आजसम्म म यही घमण्डमा बाँचिरहेको थिएँ कि मैले आजसम्म सफल जिन्दगी बाँचेँ, तर त्यो दिन मलाई महसुस भयो कि आजसम्म मैले बाँच्न त सुरुवात नै गरेको रहेनछु। अब त अन्तिम समय आइसक्यो। पुरै जीवन दौडधुममा नै सकाएछु। मैले धेरै व्यक्तिहरूलाई मरेको देखेको छु। आफ्नै बुवाको, आफ्नै आमाको, आफ्नै श्रीमतीको, साथीभाइहरूको, आफन्तहरूको, सबैको जिन्दगीको यात्रा त्यही मसानघाटमा गएर समाप्त हुन्छ। म पनि सबै जसरी नै यो धरतीमा जन्मिएँ, तर मलाई कहिले पनि यो महसुस भएन कि म पनि एक दिन यही घाटमा आउनुपर्छ, एक दिन मलाई पनि यही घाटमा ल्याइनेछ। थाहा छैन म के कुरामा भुलेँ। बाल्यकालदेखि भुलेको मर्ने समयसम्म पनि भुलिरहेछु। अहिले आएर जिन्दगीको ज्ञान मिल्यो, तर अब त मसँग समय नै छैन। सबै चिजबाट हात फुस्किसकेको छ, मात्र पश्चाताप बाँकी छ। यति भनिसकेपछि त्यो वृद्ध व्यक्ति शान्त बस्यो अनि भगवान बुद्ध समक्ष आएर भन्यो, मैले मेरो सम्पूर्ण जीवन नाश गरिदिएँ। के यो बचेको केही दिनको लागि तपाईँको तर्फबाट मेरो लागि केही ज्ञान मिल्न सक्छ? अनि भगवान बुद्धले भन्नुभयो, आफ्नो जीवनको लामो समय तिमीले अज्ञानतामा बिताए पनि ज्ञानको एक क्षण पनि धेरै महत्त्वपूर्ण छ। तिमीसँग अब जति समय बाँकी छ त्यो समय ज्ञानले भरिएको जीवन हुनेछ। त्यसैले अब बचेको समय जति छ त्यो समयलाई जीवन र मृत्यु जे हो त्यसलाई सहज रूपमा स्वीकार गर। बाँकी जीवनलाई पूर्ण रूपमा ध्यान लगाऊ। जुन कुरा बितिसकेको छ त्यो सम्झेर पश्चाताप नगर। पूर्ण रूपमा वर्तमानमा बाँच, वर्तमानमा केन्द्रित हौ। तिमीलाई जुन ज्ञान प्राप्त भइरहेको छ त्यसलाई स्वीकार गर। जीवनमा जति रहस्य छ त्योभन्दा धेरै रहस्य मृत्युमा छ। जति खुसी जीवनले दिन्छ त्योभन्दा धेरै खुसी मृत्युले दिन्छ। मात्र तिमीले यी सबै चिजलाई होसपूर्वक हेर। बाँकी जीवनको एक एक क्षणलाई हेर। बितेको हिजोको पश्चाताप नगर, भविष्यको चिन्ता नगर, केवल अहिलेको समय र वर्तमानमा समाहित हौ। अनि तिमीलाई जे ज्ञान अन्तिम समयमा मिल्छ त्यही ज्ञानले तिमीलाई परलोकमा सहयोग गर्नेछ। एउटा वृद्ध व्यक्तिको जीवन र मृत्युको अन्तिम क्षण सम्बन्धी यो आजको यस घटना तपाईलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया व्यक्त गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनुभयो, सुनिदिनुभयो, तपाईलाई पनि धेरै धेरै धन्यवाद।